अब त्यो
खुट्टा जोडी पारेर
कोही ढोकेर चाहिँ होला।
खुट्टा छ्यापैसम्म
यो शिर उठानी गरेको ठुलो दाइलाई माइला भाइले
सबै आज हामीले दिएको आशीर्वाद लागोस्, यो आशीर्वाद लागोस् र तिमी जस्तो तिमी भएको चन्द्र सूर्य दीप जल थल जस्तो यहाँको
आमाले टिका लगाइदिइरहेको अवस्था, माइला छोरा र माइली बुहारी। बाबा ढोल बजाउने माइली छामा, माइली सानीमा यहाँ नाच्ने आमा हुनुहुन्छ। नजिकै बस्ने आमै हो मावलाको हजुरआमा।
नमस्ते सबै दर्शकवृन्दहरूलाई, ह्याप्पी न्यु इयर। नेपाली 2082 सालको उपलक्ष्यमा सबैलाई शुभकामना। र आज मलाई हाम्रो यो लन्डन, अन्टारियो लन्डनमा, क्यानाडाको अन्टारियो लन्डनमा मलाई इन्भाइट भइरहेको छ बिहेको। आज म त्यहाँ जाँदैछु र केही भिडियो क्लिप्सहरू लिएर केही अपडेट गर्नेछु भन्दै सबैलाई मेरो युट्युब च्यानल हेरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। साथीभाइ, अब चाहिँ लाग्दैछु, अब चाहिँ म हिँड्दैछु। अब त्यहाँ बिहेमा गएर आज घाम पनि मजाले लागेको छ। आज त्यहाँ बिहेमा यसो बेहुला बेहुलीको उयो गरेर चाहिँ भिडियो गरेर आउने भन्ने छ। सर गाइस, अब चाहिँ लागेको। अब हामी करिब करिब 20 मिनटमा चाहिँ पुगिन्छ होला। 20 मिनटमा चाहिँ हामी त्यहाँ पुगिन्छ। अहिले नर्थ जानुपर्ने हुन्छ। गाइस, अब चाहिँ फाइनली डेस्टिनेसन आइपुगेको छौँ हामी।
आज हाम्रो माइला भानिजको बिहेको सन्जे जगाएको यो चाहिँ 2082 सालको आज पहिलो 1 गते विवाहको बेहुली भित्राउने दिन, अब बेहुला बेहुली आउने बेला हुँदैछ। त्यही भएर नाचगान यहाँ आमा नाच्नु हुँदैछ भने यहाँ बाबा हो झ्याम्टा लाउने, अनि यहाँ माइली छ्यामा पर्नुहुन्छ ढोल बजाउने चाहिँ।
को को आउने यहाँ लो यो
को बाबु आइहाल्नु नि।
दिनु मलाई भिडियो भान्जा।
यो फुलले तिमीहरूले यहाँ पठाउँदौ न बेहुला परेर हामीले त्यहाँ त्यो गरेको।
खोइ मोबाइलहरूको
खासै गर्नुपर्ने चाहिँ अब ठुलो विधि विधान चाहिँ हाम्रो राईको चाहिँ यहाँभित्र आजदेखि तिमीलाई एउटा उच्च स्वागतम गरेर हाम्रो देव देवतामा हामीले उच्च स्थानमा तिमीलाई स्वागतम गरेर हामीले लाँदैछौँ भित्र हाम्रो देवकोठामा होइन। र आज हाम्रो देव देवतामा पनि तिमीलाई देखाउँछौँ भन्छौँ, जोडी आमा बाउ छौँ र हाम्रो अब तिमीहरू त हाम्रो छोराछोरी हो। आजदेखि चाहिँ मैले देव देवतामा तिमीहरूलाई यहाँनिर स्वागतमसँग मैले यो अब यहाँ बाजे बोजूहरू अब यहाँ के अरे छ्यामाहरू सबै भला पञ्चाहरू बसेर चाहिँ हामीहरूले यो गर्दैछौँ हो।
माइजूहरू
तिमीहरूलाई यो किन यसो गरेको भन्दाखेरि अब उहाँ बाउ माइतीले त मलाई जिम्मा लगाइसक्यो भने किन यो गर्नुको अर्थ हो, यो के गरेको भन्छ होला।
बहिनीहरू सब भेला भएको छ।
तिमीहरूसँग जोरी शत्रु रोग व्याधि कुनै दुश्मन दुख्ने पिर्ने भूत प्रेत भन्छ होइन, सही शैतानले तिमीहरूलाई दुःख दिएर आएको छ भने तिमीहरू दुख्छौ भने तिमीहरूलाई चाहिँ शुद्ध बनाएको दानी नाछावा पाकुमी सोलोमी खिन्दानी ओदा जोरीमी पारिमी सारिमी कोकुमी दानी आइलोनी ओदा सेङसानिम बोप्तानिम च्यनी ओदा कुहुकमी साचोकमी नाइ हाङमा कुसङ हाङमानी ओदा
के छैन।
यता फर्किदिनु
सायामी रङ्ग्रिमी रङ्ग्री रङ रुङ्ग्री सायाम पुखा रङ्ग्री पुखा पानुम लनी ओदानी आइलोनी ओदा सेङमारी दुखमारी ओदा बुवामी ओदानी चासुम दादानी ओदा हेङखामी निनामी ओदा छरातमी ओदा दियोङ दा राइकामी ओदा नाछावा पाकुमी सोलम छकायुमा नाम्नु माओ साको छा मेला छादानी नामिसा सुबिछा मो बानियनका ताबान हिदादानी ओदा ओदा सेवानी ओदा पानुमनी ओदा रङ्ग्री पानुम सखा पानुम लावा पानुम
बुहारीकै छेउमा
यहाँबाट
हेनखामी निनामी ओदा नाम हाङमा हाङमा
त्यही त यता आऊ न, यहाँ
ओदा नामिछा सुबिछा छकायुमा नाम्नु माओ साका छ मेला छ देङसादा बुसादा छकायुमा नाम्नु माओ चकतानी खतानी
हुँदैन, म त यहीँ
पर्छाएर यसो तानेर लाउँदा हुन्छ नि।
युङानुम लोनी ओदानी जोरी पारिनी ओदानी देवी लुङ देउसा लुङ सपा माङ
कि म यहीँ यहीँ।
ए
स्वा माङ जगा हाङ हेनखामी निनामी ngaई हाङमा रावा रावा पासा पासा युङिन कादानी ओदानी
ए
हो यसरी। अनि सबैले पढ्छाउनु पाउँछ, जसले पनि पाउँछ, यो गर्नु पाउँछ। अनि
मलाई पनि दिनु न।
के रहेछ भन्दाखेरि अब ओ त्यो आखिर दाई जोरी शत्रु केही आउँछ भने नौग्रह शान्ति भूत प्रेत यसो त्यसले यसरी काटेको जस्तो झारेको जस्तो गर्ने हो।
देख्नु ल है, सबै देव देवताले देखे है हाम्रो बुहारीलाई। ओ रो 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 ओइ
ओ
ओइ आजदेखि हाम्रो बुहारी लक्ष्मीको नाममा अब भित्रिएको छ।
बुकमा छैन को
के गरेको छ?
यो चाहिँ राईको नेम, बुहारी भित्राउनुभन्दा अगाडि गरेको
भएको छ यो आमा एकछिन समासम्म
लो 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 लावा ताई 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 ताई।
नेम हो। र मावली बोजू, बाउ र आमा भएर गरिरहनु भएको छ यहाँ।
ओइ रोकोस् नलागो।
उसलाई पनि पो त कहाँको लु यो थापेर खाऊ त।
हर हर
जोरी सतुरहरू हटाउनको लागि जुन गर्दै हुनुहुन्छ उहाँहरूको नेम गर्ने छिन्डो यो।
सासु बुहारीलाई।
हो
सासू बुहारीसँगै हुनुहुन्छ यहाँ। यहाँ सासू हुनुहुन्छ अनि यहाँ बुहारी र माइला छोरा, माइली बुहारी।
चिसो न चिसो पानी खाँदा अनि
यस्तो हो कुरा चाहिँ।
ल अब
लु यो छोरा र बुहारीलाई एउटा एउटा फुल दिने,
जोडी जोडी
हातमै दिँदा पनि हुन्छ,
आउँदा हुन्छ हौ नानीलाई पनि
हातमै दिँदा हुन्छ हो। अनि अब के गर्ने भन्दाखेरि
ल है।
अब बुहारी भित्राउने क्रम
उल्टो भएछ नि त,
तल्लोपट्टि बस्नु नि त।
बढिरहेको छ यहाँ।
यो त देब्रेमा त घाउ छ होइन,
उल्टो बस्यो नि त नाना, यता मैले अघि भनेको।
घाउ छ अनि खै यो त खुरुनी त बोक्नु
देब्रेमा त घाउ छ फेरि।
ए हुन्छ हुन्छ, अब दाइनो हुन्छ, दाइनो
दाहिनोले पाउने हुन्छ ल, होइन अब अप्ठ्यारो भयो नि त, घाउ छ अनि ल ल।
हुन्छ हुन्छ, दाइनोमा त समाउनु।
यहाँ टेक्नु हो,
यो यसमा ठ्याक्कै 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 टेक्नुपर्छ।
यो कुन खुट्टा टेक्नु?
दाहिने दाहिने दाहिने
दाहिनो खुट्टाले
दाहिने।
खुट्टा
टेक्नु पर्छ होला है।
दाहिनोले टेक्ने टेक्ने आजदेखि ल
हो, दाहिनो लानु हो, यसरी हो।
म ए
हाम्रो
बुहारी भित्राउने क्रम
सागर टेकेर
पोखिनु हुँदैन है यो त।
देव देवतामा आउनु पर्यो। अब यो
यहाँ पर्छ्याउनु पर्छ होला।
ल
पर्साउनु चाहिँ दिलेले पर्साइदिएला, नामेको हातले हुँदैन, यो पर्साएर मात्रै
कसले पर्छ्याउने? बुहारी आफै पर्सिन्छ नि।
त्यो दुईपट्टि पानी छर्किदिनु।
पर्नु पाउँछ।
उखाउनु
कुन चाहिँ
पर्स्याउनु पर्ने यो दुइटा एकैचोटि
कोमा त्यहाँ छोडिदिनु नि, छोडिदिनु त्यहाँ कोमा यता
हो त कलशको पानी, कलशको पानी हालिदिनु,
यो?
यता साइड लगिदिनु नि।
कलशको पानी।
ल ल ल ल ल
दुईटै
पनि छर्किनु, बुहारीलाई पनि सर्काउनु, उयो पनि। अनि
यो दुईटै पर्साउनु पर्छ है।
दुईटै दाहिनो भयो। अब देब्रो
अझ देव देवतामा देखाउनु पर्छ। अब
बाँध्नु पर्ने बाँधेन रहेछ नि त।
तानेर ल्याउ न, समाएर
लो। अब त्यहाँदेखि फेरि तान्नु पर्यो नि। अनि त्यहाँ के अरे बस्ने ठाउँमा राखो।
देउता कोठा अब भित्रिँदै गयो।
अब बुहारीलाई तानेर राख्नुपर्छ।
त्यो आमाले ल्याउने चमरा। यहाँ फाल्टो भगवान आउँदैन। हामीसँग त्यस्तो ज्ञान भएको हाम्रो ज्ञान हाम्रो पुर्खाहरू छ, उनीहरूलाई हामीहरूले भन्ने। अनि यहाँ हाम्रो मेरो मामाहरू यहाँ आमापट्टिको जोडा, मेरोपट्टिको जोडा छ, उता आमापट्टिको तिनवटा छ हो, अरू केही छैन।
बुहारी
धारामा खुलाउनु कि जे निक्लिन्छ त्यही गर्नु।
अब भिडियोमा जान्छु।
म धेरै चिसो पनि खान सक्दिनँ है बेमा।
त्यसो भने म तातो पानी दुईजनालाई ल्याइदिन्छु।
ल ए ल रोशनलाई यो चाहिँ दाजुको शिर उठाउने कार्यक्रम भइरहेछ। यहाँ दाजुलाई नागेर बिहा गरेकोमा
अब नाप्नुपर्छ।
दाजुको शिर ढकनी
गरिदिनु
आँखा छोपियो।
अहिले बनाउनुहुन्छ।
दिँदैछ भाइ बुहारीले। थाहा छ। अब तैँले नि एउटा राम्रो केटी हेर्नु, हामी बिहे गरिदिन्छौँ।
अनि आमा बाउले सकेपछि भाइ र बुहारीलाई तैँले पनि टिका लगाइदिनु पर्यो। त्यहाँदेखि दिमाको पालो आउँछ, त्यहाँदेखि अरूको सबैको पालो आउँछ। दाजु भनेको त्यस्तो
जेठालाई शिर उठाउने काम, माइलाको बिहेबा, माइलाले चाहिँ बिहा गरेको, यसरी फेटा लाउँदै यो सगुनको लागि दाजुको शिर उठाउने।
हुन्छ, अडियो भने हुन्छ,
भूत सबै उडेर गयो,
सबै भोकाएको छ, टिका टालो लाएर खाना।
कान्छा नाति होइन?
हो नि।
ठुलो भइरहेछ,
ठुलो भयो, 8-9 वर्षको भयो।
तिनीहरूलाई लगाएको जस्तो हो त्यसै।
त्यो पनि
अब त्यो
खुट्टा जोडी पारेर
ढोकेर चाहिँ होला,
खुट्टा छ्यापैसम्म
यो शिर उठानी गरेको ठुलो दाइलाई माइला भाइले
पाउ कष्ट गरेर
यो सगुन दिँदै गरेको अवस्था हातमा। अब जोडिनी दिनु नि थालमै भान्जा।
जोडी नै दिँदा
जोडिदिनु।
भाउजूले ढोग्नु त जोड्नु, तर हात दुख्छ कि अलग्गै जेठाजुलाई छुनु
हुँदैन।
हुन्छ हुन्छ हुन्छ।
यहाँ बुहारी
अब भयो
सुरु।
मानेको होला सासी
यो हटाउनु होला हौ। यहाँ यता टिका लाउँदाखेरि सजिलो हुन्छ नि त।
अब टिका लाउने क्रम बढ्दैछ यहाँ है। अनि यहाँ कान्छा भाइ निलो कपडा लाउने, यहाँ बेहुला बेहुली, माइला छोरा र माइली बुहारी, यता कान्छी बहिनीकै साइली छोरी होइन, मसँग जोडी भएर बस्ने यहाँनिर माइलीको माइलिनी छोरी।
रङ्ग्री साम रङ्ग्री सामाङ छालो दानी पानुम लोदा पारी सारी सामाङ खनानी फरक मुया छेत्तानुम न्यौदा कुकमी साचोकमी ngai hangma kusong hangma न्यौदा आफमाङदा कानु काओ नेवा दुङदा पुखा दुङदा अनका ओ मो पुक्तु दावनी हिलेवा हापसुङनी युङा रहेछनी बातानुम रहेछनी साकुरी तिति पारे तिनी साको दुङ दिपा नुलो ए नुलो नि बतानी लावा किवा लावा
ए लोकन्दियालाई त सगुन त लोकन्दियालाई त आमा यता माइलीलाई के के
अब एकछिन अब एकचोटि सकिहालौँ।
ल।
उहाँ मामाले यता टिका लाउने क्रम।
छोराछोरीलाई कस्तो भने हात्तीको जस्तो
अलिकति अगाडि बढाउनु नाना, अलिकति अगाडि उतै।
जम्बू मन्त्री जस्तो बुद्धि, यहाँको प्राइम मिनिस्टरको जस्तो शक्ति बुद्धि ज्ञान आओस्। हाम्रो नाता नातिनी बुद्धि ज्ञानी होस्, यसरी नै संस्कार।
सुनित्रा, सुनिता, उ त देऊ त मलाई, उ त फुल भएको त्यत्तिकै देऊ।
नाता नातिनी भनेको हामीलाई धेरै थुप्रो चाहिँदैन, दुईवटा तिनवटादेखि हामीलाई दौलत एकदम बुद्धि ज्ञानी भएको शक्तिशाली भएको जन्म भएर यो बाजे बोजूले दिएको आशीर्वाद छोरा बुहारीलाई भने मैले यो धरती रहनुन्जेल, आकाश रहनुन्जेल, चन्द्र सूर्य रहनुसम्म यिनीहरू जस्तो न तप्नु न झर्नुसम्म नसकिनुसम्म हाम्रो शाखा सन्तानलाई सुब्बे फाब्बे धनमा धन तनमा तन, राजा दाइनो, इष्टा दाइनो, मित्रा दाइनो सबै आज हामीले दिएको आशीर्वाद लागोस्।
हो त्यो त्यहाँ ल्याऊ।
यो शिरमा यसो छ्यास छ्यास पो त लो सगुन ए अब आमाको पालो। अनि
बाबाले टिका लगाइदिइसक्नुभयो, अब आमाको पालो आयो।
आमाको पछाडि लाइन लाग्छ, त्यहाँदेखि दिमाले अरूले त्यहाँदेखि को कोले ए यहाँ उयो
भाइलाई मात्रै लाउनु मैले त
हुन्छ हुन्छ, बुहारीलाई पनि लाउँदा हुन्छ, तिमी दाजु
आजको दिन त हुन्छ नि,
बुहारीलाई मजाले टिका लगाइदिनु।
आज बिहाको दिन लाउँदा हुन्छ। आमाले टिका लगाइदिइरहनु भएको छ। र यता लोखन्ते चाहिँ कान्छी नानाको साइली छोरी।
धेरै हाम्रो साइली छोरी
आमाले टिका लगाइदिइरहेको अवस्था।
जस्तो तिमी
माइला छोरा र माइली बुहारी आशिष दिनुहुँदैछ।
समुद्र जस्तो आयु हैन, यो धरतीको जस्तो आयु त्यस्तो पाओस्, त्यस्तो बलियो भइकन एकदम तेजिलो भएर बसोस्, देवाले दिएको आशीर्वाद।
हुन्छ, बुहारीलाई लगाइदिनु आज। भान्जा आज बुहारीलाई लगाइदिनु हुन्छ, आज बिहेको दिन हुन्छ। हुन्छ नानाले।
राम्रो जागिर खानु पाओस्,
प्लास्टिक
रोग
सेतो प्लास्टिक दुईटा
यहाँ राखेको थियो, अहिले छैन, कता पुरा किचनतिर होला।
भयो, धेरै नलाउनु, गरम हुन्छ।
गरम हुन्छ त्यो जिउ।
होइन, एकछिन एकछिन भन्नु पर्यो।
एकछिन भिडियो गरेर
भिडियो गरेर महिला।
अब चाहिँ माउली बोजूको टर्न, माउली कोमाले लगाइदिनु हुँदैछ है टिका।
के हुँदैन दिमा,
माउली कोमाले है यहाँ लगाइदिँदै हुनुहुन्छ नातिने बुहारीलाई टिका लाउने क्रम भयो।
नाति बुहारी देखेन भने आज देखेको
नातिने बुहारी र माइला नाति, जेठी छोरीको माइला छोराको बुहारी।
लामो लामो आयु हुनु,
हाम्रो
आशिष दियो है हाम्रो आमाले मजाले। कहिले नाति ज्वाइँ देखेन।
जाति हुनु अब
कहिले बुहारी देखेन भन्छ, अब दिवाली
त्यति नै है, धेरै हुँदैन टाँस्नु हो।
कहिले देखेन भने त नातिनी माइली, अब हेर्नु दिवाली।
भान्जा माउली बोजूले दक्षिणा दिने क्रम
अब निनी पनि आउँछ होला।
माइला नातिलाई।
ए लडी जानु खोज्दैछ
टिका लगाइदिनु पर्छ हौ साइलीलाई।
ए एकैचोटि सबैलाई गरम गुरुम लगाइसकेर बाँधेको भए त छिटो हुन्थ्यो नि।
लोकन्तेलाई बेसी टिका लाउनु हुँदैन।
नलाउनु निदा भन्छ
साह्रो
भोक पनि लागेको छैन हौ।
भोक लागेको छैन भन्दा त कहाँ भयो त?
अब भिडियो गर्दैछ यिनीहरूले, भिडियोवालाहरूले। हामीहरू
लु म त दुईजनालाई नै एकैचोटि उयो गर्छु।
दुईजनालाई त हो त अब।
आमा आमा आमा।
लु साली भेना नाचौँ त, आउँछ नाच्नु?
माइली छेमाले टिका लगाइदिने क्रम हो यो। माइला जेठी नानाको माइला छोरालाई, बुहारीलाई अब टिका लगाइदिने फेरि। होइन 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 नाना, ऊ त भिडियो दिँदैन नि त लाउनु। भिडियोमा बुझिँदैन नि त।
कहाँ गर्दैछ?
अब त्यो फोटो खिच्न सकोस् त्यहाँदेखि बजाउनु हुन्छ।
लोकन्दीलाई लोकन्दी सधैँभरि हाम्रोमा के अरे साइली छोरी यस्तै बस्नु पाओस्, एकदम शुभ शुभ काममा कहिले दुख बिमार नहुनु। अब चाहिँ एकदम गुलियो गुलियो देमाले दिएको आशिष चाहिँ यो कसरी यहाँ टाँसिएको छ त्यस्तै टाँसिएर बस्छ साइली छोरी।
बुहारीको टिका टालोको क्रम, दुःख कष्ट ऋण शत्रु सबै
गरम भएर मर्ने बेला भयो, जाँदैभन्दा त साह्रै पो गर्मी भयो।
जसरी यो पानी पखालिँदैछ यसरी जाओस्।
अलिकति खोलिदिनु पऱ्यो अहिले बेला गरेको बेलामा।
आमालाई त सिँगाडा भ्याम दिएको र दिइन है।
हुन्छ
पर्दैन।
नयाँ वर्षको दिन नयाँ उमङ्ग एकदम छाओस्।
बुढाबुढी मान्छेलाई वाक्कै हुन्छ भनेर भातै दिएको।
अब
अब भरे 8 बजी आउँछ।
अब बिदा बस्नै पऱ्यो। अब निनी माइली आउनु त्यहाँदेखि।
यता पनि म यहाँ सकाइहाल्छु पहिला थोरै, म त नाम मात्रै लगाइदिने हो कान्छालाई।
हुन्छ हुन्छ, एउटा जस्तो त।
यो मानिसको
चिसै खान्छ दिमा त।
टिकामा सकिएछ त।
हुन्छ, पुग्छ।
हुन्छ, धेर निधारमा कि।
माइजूको चिनो मामा माइजूबाट। यो बुहारीलाई हातले हुँदैन होला, गरुङ्गो छ है। सधैँ आशिष।
खानुपर्छ।
साइलीलाई रङ्गी चङ्गी साइली।
केही हुँदैन।
सेतो कान्छा सधैँ खुसी हुनु, जाति भइहाल्नु है।
अमित कान्छालाई।
ल
यस्तै खुसी भएको देख्नु पाऊँ।
चिकन अनि it curry भन्छ। अनि it curry.
यस्तै होस्, सधैँ राम्रो होस्, चाँडै छोरा पनि छोरी पनि देख्नु पाएँ। मेरो त चिठी आशीर्वाद त्यस्तै जान्छ।